जबरजस्ती भन्दा भन्दै नटेरेपछि अब अहिले चाहिँ यो गाडी यहाँ फसेको छ।
एकजना तिनजनालाई चाहिँ निकाल्न नसकेर रुवा बासी नै भयो। हामी रोड खोला पारी भयो, यो खोला वारी भयो। हामी खोला पारीबाट अनि चिच्याउँदै कराउँदै हेल्प मागेर पछि अनि रेस्क्यु टिम बोलाएर अनि तिनजनालाई चाहिँ बल्ल बल्ल बचायो भनौँ न।
प्रधानमन्त्री केपी शर्मा ओलीको निवास घर जाने बाटो हो यो।
अहिले राति 1 बजे हामीले यहाँ बाटोमा सडकमा ल्याएर बसेको।
हामी देख्न सक्छौँ खोलामा पानीको बहाव अहिले पनि अत्याधिक नै छ। अहिले पनि पानी खोलाभन्दा धेरै माथि माथि छ र अझै पनि वर्षा भइरहेको छ।
यो पहिलो, यो अहिलेसम्म यत्रो बाढी देखेकै छैन यहाँ। यत्रो तल आउँथ्यो, यो अहिले माथिसम्म त आएकै थिएन यहाँ।
सुकुम्बासी मात्रै होइन, हुकुमबासीहरू पनि बगाएको छ हजुर। हुकुमबासीमा टन्न बसेको छ, यहाँ चाहिँ सुकुम्बासी मात्रै देखाएको छ, तर होइन हजुर।
कम छैन। अहिले युएन पार्कमा पनि पुरै पार्क भरिएको छ। खोला कुदे जस्तै पानी कुदिरहेको छ युएन पार्कबाट। उहाँ चाहिँ लामो समयदेखि चाहिँ डराएर उहाँ यता आउन सक्नुभएको थिएन। अहिले चाहिँ स्थानीय युवाहरूले उहाँलाई उद्धार गर्नुभएको छ।
बिहान 7 बजे हो।
बिहान 7 बजे
उताबाट आउँदा आउँदै पानी पऱ्यो, अनि त्यहाँ बस्नु भएको, अनि बस्दा बस्दै अनि त्यस्तो भयो।
नदीलाई चाहिँ नि पर्खाल लगाएर पानी कहीँबाट पनि नदीबाट चाहिँ नि पानी ओभरफ्लो भएर जान नसक्ने गरी बनाएको अवस्था हामीले देखेका थियौँ।
मनोहरा खोला अहिले यतिखेर म चाहिँ मनोहरा खोलामा आइपुगेको छु र यो आजको मनोहरा खोलाको ताजा दृश्य अहिले हामी देख्न सक्छौँ। यहाँ एकदम मनोहरा खोलामा पानी अत्याधिक छ र यो चाहिँ जडीबुटी सब्जी मन्डी, यो सब्जी बजार हो जडीबुटीको। यो सब्जी बजारमा अहिले हामी देखिरहेका छौँ यहाँनिर पानी डुबान भइसकेको छ, पानी पसिसकेको छ र यहाँ चाहिँ एउटा गाडी फसेको हामीले देखिरहेका छौँ। उहाँले त्यहाँ पार्किङ गर्नुभएको भन्ने सुन्नमा आएको छ। पार्किङ गरेर गाडी चाहिँ निकाल्न नसकेको यो गाडी हामी देख्न सक्छौँ। आधा जस्तो गाडी डुबान भइसकेको छ र यहाँ हेर्नेको भिड त्यस्तै छ। यहाँ हामी देख्न सक्छौँ यो जडीबुटी बस पार्क र यतापट्टि हामी देख्न सक्छौँ यहाँ सडकबाट हेर्नेको भिड त्यस्तै छ। यो चाहिँ अहिलेसम्मकै एकदम धेरै पानी यो खोलामा। तपाईँको नाम के हो भन्नु त?
राम नेउपाने।
कहाँ बस्नुहुन्छ?
म यहीँ बस्छु टहरामा।
चहरामा बस्नुहुन्छ?
हजुर।
तपाईँकोमा त्यसो पानी त पसेको छैन नि?
छैन मेरोमा।
छैन। यो चाहिँ कुन खोला हो भनिदिनु त अलिकति?
यो मनोहरा।
मनोहरा खोला।
हजुर।
यो पानी चाहिँ के अहिलेसम्मको एकदम धेरै हो कि यस्तो भइरहन्थ्यो?
हिजो 11 बजीबाट भएको।
हजुर।
हिजो 11 बजीबाट।
तपाईँ कति वर्ष भयो यो काठमाडौं बसेको?
मेरो जन्मथलो यहीँ हो।
जन्मथलै यहीँ हो?
यहीँ हो।
भनेपछि अहिलेसम्म तपाईँले यो खोला यत्तिको देख्नु भएको थिएन?
छैन, फर्स्टचोटि यत्रो हो।
यो मनोहरा खोला पहिलोचोटि यत्रो ठुलो भएर आएको होइन?
हजुर हो। हजुर।
भक्तपुरको हनुमन्ते खोला, यो हनुमन्ते खोलाको दृश्य अहिले हामी देखाइरहेको छौँ तपाईँहरूलाई। हनुमन्ते खोलामा पनि पानीको बहाव उत्तिकै छ, जोखिम छ। यहाँ हेर्न सक्नुहुन्छ हामी खोला पानी चाहिँ खोलाबाट बाहिर निस्किएर यहाँ अहिले बस्तीमा पसिसकेको हामीले देखिरहेका छौँ। यहाँ डुबान भइसकेको छ, बस्ती डुबान भइसकेको छ। दुई दिनदेखिको अविरल वर्षाको कारण काठमाडौं उपत्यका, काठमाडौं ललितपुर भक्तपुरका धेरैजसो स्थानहरू डुबानमा परिसकेका छन् र यो अहिले चाहिँ म यतिखेर यो हनुमन्ते खोलामा आइपुगेको छु। यो बालकोट कोस्टरबाट बालकोट जाने बाटो यहाँ हामी देखेर छौँ। यहाँ यो खोलाले पनि धेरै नै क्षति पुर्याएको देखिन्छ। र यता अहिले हामी देख्न सक्छौँ, म चाहिँ यो बालकोट जाने बाटोमा छु भक्तपुर। यो हनुमन्ते खोलाको पानी बस्तीमा पसेको छ र देख्न सक्नुहुन्छ यहाँनिर सडक पुरै नदी बनेको छ अहिले। यहाँ हेर्न सक्नुहुन्छ यहाँ हनुमन्ते खोलामा पर बगिरहेको छ भनेदेखि पुरै खोलाबाट बाहिर पानी बाहिर आएर यो बस्तीमा पानी पसेको छ। यो चाहिँ बाटो होइन, यो बाटो हो। यो बाटो पनि हामी देख्न सक्छौँ पुरै बाटो खोला बनेको छ अहिले, नदी बनेको छ। र यहाँ हेर्न सक्नुहुन्छ पानीको स्पिड यो सडकमा यस्तो त पानीको स्पिड पनि हामी देखिरहेका छौँ। खोलामा बगे जसरी पानी बगिरहेको छ। हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ बाबुराम अधिकारी। मेरो व्यवसाय चाहिँ यहाँ रिलायन्स पाइप उद्योग, पाइप उत्पादन गर्ने काम गर्छु विगत 15 वर्षदेखि। यस्तो खालको 72 सालमा पनि बाढी यता आएको थियो, तर यस्तो किसिमको पानीको बहाव खोलामा थिएन। अहिले कारखाना अब 4 फिट मात्रै डुब्न बाँकी छ।
यो
कारखानाभित्र भएका सम्पूर्ण यो ठाउँमा बसेको म चाहिँ 20 वर्ष भयो।
कति भयो तपाईँ यहाँ यो ठाउँमा बस्नुभएको चाहिँ? 20 वर्षमा यस्तो चाहिँ पहिला देख्नु भएको थियो थिएन?
एकचोटि देखेको थिएँ, योभन्दा 2 महिना अगाडि जति एकचोटि पानी आएको थियो, सामान्य थियो, त्यो सामान्य नै थियो। तर यो वर्ष यति धेरै ठुलो बर्सात भयो, लगातार अविरल वर्षा, 38 घन्टादेखिको वर्षा छ। म स्वयं 2 बजेदेखि घरबाट उठेर कारखानाको निगरानी गर्न आइरहेको छु। पानी बढ्दैछ, जाँदैछ, डुबान क्षेत्र भइसकेको छ र मेरो खोलाको किनारको पर्खाल जुन छ त्यो पर्खाल पनि अब भत्काउने कन्डिसनमा पुगिरहेछ। त्यो भत्कायो भने सम्पूर्ण सामानहरू बगाएर लाने अवस्थामा छ।
यो चाहिँ तपाईँ पाइप कारखाना?
यो पाइप कारखाना हो सर। यो पाइप करिब करिब तपाईँको 6 फिट तलसम्म पाइप छ स्टोर गरेर। अब व्यापारको कन्डिसन यही छ नेपालमा अहिले।
ए 6 फिट तलसम्म छ यो पाइप?
6 फिट तलसम्म पानी छ यसमा।
हजुर। ए
कारखाना डुबाइसकेको छ सबै। यो अफिसहरू हो मेरो, यो अफिसको सबै रुमहरू सबभित्र पानी पानी।
कति क्षेत्रफल छ यो?
यो 2 रोपनी जग्गा हो सर।
2 रोपनी जग्गा छ।
हजुर,
योभन्दा अगाडि पनि यसरी डुबेको थियो कि थिएन?
यो अवस्थामा डुबेको थिएन, पानी पर्थ्यो, ठिक छ पानी आउँथ्यो।
पहिलो रेकर्ड हो यो,
यो पहिलो रेकर्ड हो, यो
पहिले है।
यतापट्टिको टहराहरू पुरै गएको छ क्या, यतापट्टिको टहराहरू।
पहिलो रेकर्ड हो। पहिला यो पुल डुब्दाखेरि पनि हाम्रो घर डुब्दैन, अहिले यसपालि त हाम्रो घर यो
पहिलो रेकर्ड हो।
यो गाईहरू पुरै यता गाईहरू छ होइन, 8-10 वटा भन्दा 12-15 वटा भन्दा बढी टहराहरू छ।
पुरै किचन पुरै डुबेको छ,
त्यो पुरै टहराहरूको गाई पुगाएर माथि लगेको छ।
यो पुरै डुबेको छ। यो
सामानहरू हाम्रो पनि केही छैन, रुम मेरो पनि सबै यता माथि।
ए कताबाट जानुहुन्छ त्यहाँ? यो बस्तीमा पानी पसेको छ।
यहाँ चाहिँ स्कुलको छतमा एकजनाले तिनजनाले बचाउनु खोजिरहेको थियो। पारीबाट हामीले चिच्याउँदै कराउँदै फोन गर्नु भनेर भने,
रेस्क्यु आयो नि पछि।
पछि बल्ल बल्ल फोन सोन गरेर अनि रेस्क्यु टिम बोलाएर अनि तिनजनालाई चारजनालाई उद्धार गर्यो।
ए ड्याडीकोबाट पुरा जुम गर्दा आँखाले नदेखेको मोबाइलबाट जुम गरेर
ए
मैले पनि त्यही गरेँ हो नि, आँखाले
उद्धार गरेको सबै गएको
यो चाहिँ स्कुल हो र?
देखेन त्यो पुरै मोबाइलबाट जुम गरेर।
यो स्कुल हो?
यो त यो कौशलधार स्कुल हो।
स्कुल यता हो, स्कुल यहाँको मेडिकल स्कुल हो, यहाँ चाहिँ टवरहरू छ क्या।
यतापट्टिको मेरिगोल्डबाट चाहिँ मान्छे 3 जना 4 जना उद्धार गरे।
अनि त्यो टावर जुन छाप्रोहरूबाट अनि स्कुलको छत छानामाथि एकजना चाहिँ चढ्न सफल भयो, एकजना
ए हजुर। अँ
3जनाले बल्ल बल्ल तिनजना सकेर है डुङ्गै लिएर गएको।
तिनजनालाई चाहिँ निकाल्न नसकेर रुवाबासी नै भयो। हामी रोड खोला पारी भयो, यो खोला वारी भयो, हामी खोला पारीबाट अनि चिच्याउँदै कराउँदै हेल्प मागेर पछि अनि रेस्क्यु टिम बोलाएर अनि तिनजनालाई चाहिँ बल्ल बल्ल बचायो भनौँ न। हामी त यहाँ त 1:30 बजेदेखि नै छौँ हामी, 1:30 बजेदेखि नै छौँ हामी।
1:30 बजी है, 1:30 बजी टिकटक लागेको 12:30।
राति 1:30 बजीदेखि।
हजुर,
ए यहाँ चाहिँ हामी देख्न सक्छौँ चौपायाहरूको पनि बिजोग भएको छ। यसरी चाहिँ यो बस्तीमा पानी पसेपछि, गाई गोठभित्र पानी पसेपछि अहिले चाहिँ यसरी सडकमा ल्याएर गाईबस्तुलाई गाईलाई बाँधिदिएको हामीले यहाँ दृश्य देखिरहेका छौँ। गाईबस्तु हामी गाईहरू देखिरहेका छौँ, गाईको बिजोग भएको छ। यहाँ राति पानी परेपछि अहिले यसरी सडक पेटीमा ल्याएर चाहिँ गाई बाँध्नु भएको छ। हामी
मेरो गोपी प्रसाद चम्लागाई
कहाँ घर चाहिँ हजुरको कहाँ हो?
पनौती,
पनौती। यहाँ चाहिँ के गर्नुहुन्छ?
यही गाई फार्म
गाई फार्म कहाँ थियो हजुरको? अलिकति विस्तृत रूपमा भन्नु नि।
यहीँ हो।
नाम भन्नु ठाउँको सहितको।
अब यही कौशल्य बालकोट 2
पालकोट 2मा तपाईँको गाई फार्म होइन?
फार्म। हजुर,
कति वर्षदेखि सञ्चालन गरिरहनु भएको छ?
यो हाम्रो पहिला बानेश्वरमा थियो, यहाँ चाहिँ 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर,
ए 2 वर्षमा पहिलोचोटि पर्नुभयो कि पहिला पनि पोहोर पनि पर्नु यस्तै थियो?
पोहोर पनि पर्यो, पोहोर यस्तो थिएन, अहिले चाहिँ 2 फेरि परियो।
अहिले चाहिँ दुईचोटि पर्नुभयो। कतिवटा गाई छन् तपाईँको?
मसित झन् 12-13वटा
12-13वटा गाई छन्। भनेपछि अहिले चाहिँ गोठमा बस्न हुने अवस्था छैन।
केही छैन। गाईका भाँडा साँडा खुवाउने कुरो केही पनि छैन गाईलाई। भएको भुसा पिठो पराल सबै खोलाले बगायो, यिनलाई खुवाउने भाँडा शुद्ध बगायो। अहिले राति 1 बजे हामीले यहाँ बाटोमा सडकमा ल्याएर बसेको। यो त्रिपाल पनि अहिले यहाँ सबैजना भएर 9 बजे हालेर यहाँ बाँधेको,
अनि अब भनेपछि अब यो गाईबस्तुलाई खुवाउने केही पनि छैन।
केही पनि छैन।
तपाईँ कति जतिको क्षति गरायो अहिले यो बर्खाले, यो पानीले?
यो पानीले अब अहिले चाहिँ 1,10,000को पिठो झारेको थियो, 7 दिन भयो त्यो पिठो जम्मै ल हो। अनि अब भुसा थियो 1 लाखको झाऱ्यो, अब भुसा चाहिँ कति बग्यो कति छ त्यो भुसा नि काम नलाग्ने भयो। अनि गाईका खुवाउने भाँडा त्यो ड्रमहरू सबै ल हो।
दुनी बाल्टीहरू ल, सबै भाँडाकुँडा जम्मै ल।
प्रधानमन्त्री केपी शर्मा ओलीको निवास घर जाने बाटो हो यो। यो चाहिँ अहिले राति 1 बजेदेखि यस स्थानमा चाहिँ पानी पसेर बाटो अवरुद्ध भएको भन्ने स्थानीयहरूको भनाइ छ। अहिले पनि पानी परिरहेकै छ, हामी यहाँ देखिरहेका छौँ। स्थानीयहरू सडकमा निस्किनु भएको छ। यहाँ बस्ती डुबानमा छ, खोला छेउका टहराहरू डुबानमा परेका छन्। यो हनुमते खोलाको पुल हो, यो पुल, यो कोसलटार र बालकोट जोड्ने पुल। र यहाँ चाहिँ खोलामा हामी देख्न सक्छौँ, खोलामा पानीको बहाव अहिले पनि अत्याधिक नै छ। अहिले पनि पानी खोलाभन्दा धेरै माथि माथि छ र अझै पनि वर्षा भइरहेको छ। त्यस्तै गरी यहाँ टहरामा यो बस्दै आउनुभएका बासिन्दाहरू अहिले विस्थापित हुनुभएको छ। यहाँ पानी पसेको छ, हामी देख्न सक्छौँ खोला किनारमा रहेको यो टहरा। यो काठमाडौँ, ललितपुर, भक्तपुरका खोला किनाराहरूमा चाहिँ अत्याधिक मात्रामा धेरै नै बाढीको प्रभाव देखिन्छ भने र सहरका धेरै स्थानहरूमा पनि बाढीको प्रभाव देखिन्छ। अब चाहिँ हामी तपाईँहरूलाई हनुमन्ते खोला छोडेर हामी अन्त जाँदैछौँ।
यो पहिलो, यो अहिलेसम्म यत्रो बाढी देखेकै छैन यहाँ। यत्रो तल आउँथ्यो, यो अहिले माथिसम्म त आएकै थिएन यहाँ। कहिले अहिलेसम्म देखेकै छैन यो बाढी। यो बिहान म 5:30 बजे आउँदा यस्तै थियो, अहिले 10-11 बजीसम्म त्यो बाढीकोमा माथि थियो, अहिले घटेर 4 इन्ची 5 इन्ची घटेको छ। अहिले 5 इन्ची घट्यो हो। हेर्नु, लिएर हेर्नुहोस् न।
यो चाहिँ बागमती नदीको दृश्य। बागमती नदीमा पनि अहिले पानी हामी देख्न सक्छौँ, नदी भरिएको छ। यहाँ हामी देख्न सक्छौँ यो डिल, नदी किनारामा यो डिलमा पानी पुगिसकेको छ। अविरल वर्षाका कारण काठमाडौंका खोला किनारामा रहेका विभिन्न स्थानमा डुबान हुँदाखेरि बाटोहरू अवरुद्ध भएका छन्। यो चाहिँ बागमती नदी यो शङ्खमूल छेउमा पर्छ। यो शङ्खमूल जाने बाटो यहाँनिर अवरुद्ध भएको छ। यहाँ चाहिँ घोडाभन्दा माथि पानी भएको कारणले गर्दाखेरि यहाँबाट सवारी साधनहरू आवाजाहीमा रोक लगाइएको छ। यहाँ देख्न सक्नुहुन्छ, हामीले देख्छौँ यहाँनिर बिचमा, सडकको बिचमा यहाँनिर रातो झन्डा लगाइएको छ। यहाँ पैदल यात्रीहरूलाई पनि हिँड्नमा अलिकति सास्ती भइरहेको छ। हामी देखिरहेका छौँ त्यो पेटीमा पनि फेरि पानी केही बेर रोकिएको पानी फेरि पर्न सुरु भएको छ। म चाहिँ यतिखेर यो बागमती नदीको पुलमा आइपुगेको छु। यहाँ हेर्न सक्नुहुन्छ बागमती नदी टम्म भइसकेको छ। यो चाहिँ शङ्खमूलतिर जाने बाटो हो यो कोटेश्वर। हामी देख्न सक्छौँ गल्ली गल्लीमा नदी किनाराका हरेक घरमा बस्तीमा पानी पसेको छ। म चाहिँ यतिखेर यो शङ्खमूलमा आइपुगेको छु र यो शङ्खमूल बागमती खोलाको पानी यसरी खोला किनारा सडक भरिएर यो बस्तीमा प्रवेश गरेको छ र बस्तीमा पनि हामी यहाँ देख्न सक्छौँ यहाँ यो अन्डरग्राउन्ड पार्किङ भरिएको हामीले देखिरहेका छौँ। यो पार्किङ भरिएर पानी बाहिर निस्किएको छ। यहाँ देख्न सक्छौँ यो शङ्खमूलको सुकुम्बासी बस्ती पनि डुबानमा परेको छ। यहाँ डुबान भइसकेको छ भनेपछि यो दृश्य हो बागमती नदीको पानी भरिएर, नदी भरिएर यो सडकमा आएको यो बागमती करिडोर यो शङ्खमूलमा छु म यतिखेर। यो देख्न सक्नुहुन्छ तपाईँले, पुरै घर डुबानमा परेको छ। यहाँ हामी देखिरहेको छौँ पानी घुँडाभन्दा माथि पानी छ।
यो गाडी जाँदैछ, हेरौँ।
माथि गरिसक्यो, मानेन भने के गर्ने होला? माथि मना गरिसक्यो, मानेन मान्छेले, के गर्ने? माथि मना गरे। अरे भिडियो बना यसका, भिडियो बना।
ए जबरजस्ती जबरजस्ती भन्दा भन्दै नटेरेपछि अब अहिले चाहिँ यो गाडी यहाँ फसेको छ।
आज ऊपर ही मना कर ले रहा लिएर।
यो लान्छ नि सल्लाह अब
डुङ्गा डुङ्गा
डुङ्गा यसरी लान्छ नि। अहिले हामीले गएर समय दिनुपर्छ।
मेरो नाम रमेश उप्रेती हो। म अहिले पेप्सीकोला बस्छु र म अहिले तपाईँको यो बाढी आएको कारणले गर्दाखेरि म यसो निरीक्षण गर्न पनि आएको हुँ र मेरो पनि केही अफिसहरू यहाँ भएको कारणले हेर्न आएको हुँ। र अहिले बाढीले गर्दाखेरि देख्नुहुन्छ धेरै समस्या परेको छ र घरभित्र पनि पानी पसेको छ र हेर्ने मान्छेको पनि घुइँचो छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो समस्या त अब तपाईँको कहिले पनि अब खोइ सधैँ बर्खामा यस्तै हुन्छ जस्तो लागिरहेछ मलाई। यो चाहिँ सरकारले अलिकति ध्यान पनि दिन जरुरी पनि छ र जनताले सधैँ दुःख पाउँछ भन्ने थाहा हुँदाहुँदै पनि यसको समस्या चाहिँ सरकारले खासै ध्यान नदिएको जस्तो मलाई लाग्छ। र यसलाई यस्तो जरुरी छ कि यो राज्यको ढुकुटीबाट ठुलो बजेट यसलाई पार संविधान सभाबाट नै पार गरेर यसको समस्याको समाधान चाहिँ यो देशभरि नै सबैभन्दा पहिलो स्थानमा राखेर यसलाई काम गर्नुपर्ने मैले देखेको छु। र म के भन्न चाहन्छु भने यो प्रकृतिसँग कसैले जुझ्न सक्दैन र प्रकृतिले गर्दाखेरि ठुलो धनजनको क्षति भएको वर्षेनी देखिरहेका पनि छौँ र यसको मेन निराकरण गर्नको लागि चाहिँ सरकारले आफैले ध्यान दिनुपर्छ र सरकारले ठुलो बजेटै छुट्याएर यसलाई सधैँको लागि बिदा गर्नु पनि पर्छ। र प्रकृति भनेको यो संसारमा कसै अमेरिकाले पनि नसकेको चिज हो र योबाट बच्ने कसरी भन्ने कुरो सिकाउनु नै पर्छ। यो सबैलाई थाहा थियो, एक हप्ता अगाडि पानी आउँदैछ, 3 दिन पानी आउँछ र ठुलो धनजनको क्षति हुन्छ भनेर मौसम विज्ञहरूले पनि भनेको थियो र यसलाई कुनै ध्यान दिएको जस्तो त मलाई लाग्दैन अहिलेसम्म। र यसले गर्दाखेरि नि आज यो क्षति बेहोर्नु परेको छ। हेर्नुहुन्छ घरभित्र पानी छिरेको छ, अफिसभित्र छिरेको छ। अहिले मैले भर्खरै दुईजनालाई खाना खुवाएर ल्याएर छोडिदिएको छु। ती भोकै मान्छेहरू हुन्, मैले चिनेको मान्छे भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ यहाँ सुकुम्बासी बस्तीमा बस्छन्, शङ्खमूलको सुकुम्बासी बस्ती। यो पुल चाहिँ तपाईँको ठ्याक्कै हाम्रो पाटनसँग जोडिएको बङ्गलामुखी जाने पुल हो र पुल मुनिको दृश्य अहिले तपाईँहरूले हेरिरहनु भएको छ। यो महानगरलाई सर्वोच्चले भनेको कुरा र महानगरले यो कुरा कार्यान्वयन गर्न पायो र नेताहरूले सहयोग गर्यो भने यो अहिले देखिएको कुराको आधाभन्दा धेरै 75% कम हुन सक्छ। जुन यो 20 मिटरलाई 40 बनाउने र छेउछाउका बस्ती हटाएर अलिकति नदी नालालाई ठुलो बनाउने भन्ने कुरो यो जुन सर्वोच्चले गरेको छ नि हो, यसलाई कार्यान्वयनमा लैजाने हो भने यस्ता हाम्रो एक्सिडेन्टबाट धेरै जनताले सुख पनि पाउँछन् र यस्तो समस्या झेल्नु पर्दैन। सरकारले कार्यान्वयन गराउनुपर्छ र जनतालाई मार्नु हुँदैन, उनीहरूको मुआब्जा चाहिँ दिनुपर्छ। उनीहरूको मुआब्जा चलन चल्तीको लो रेटमा होइन, चलेको रेटमा दिनुपर्छ।
चाडपर्व नजिकिँदैछ। चाडपर्व नजिकिँदै गर्दाखेरि चाहिँ अहिले व्यवसायीहरूलाई पनि यो जुन मौसम छ, अहिलेको मौसमले असर पारेको छ।
मेरो नाम प्रशान्त रायमाझी, म यहीँ शङ्खमूल बस्ने हो। मेरो घर यहीँ छेउमै छ। म मेरो व्यापार छ। हजुर, अब आज त बन्द भइगयो नि, यस्तो पानीमा कसरी जाने र? चारैतिर पानी पानी छ। खोलाको कोरिडोर सबै डुबेका छन्, यो बस्तीहरू टहराहरू सबै डुबेको छ।
दर्शक, म यतिखेर यो शङ्खमूल स्थित यो सुकुम्बासी बस्तीमा आइपुगेको छु र अहिले हामी यहाँ देख्न सक्छौँ यहाँनिर सुकुम्बासी बस्ती चाहिँ भरिभराउ भइसकेको छ र यो अझ यहाँको स्थानीयहरूको भनाइअनुसार त यो पानी घटेको भन्ने उहाँहरूको भनाइ छ। र हामी यहाँ देख्न सक्छौँ यतिखेर बागमती प्रदेशका माननीय दिपेन्द्र श्रेष्ठ यहाँ आइसक्नु भएको छ र आएर उहाँले चाहिँ आफ्ना मतदाताहरूसँग चाहिँ उहाँहरूले कुरा गर्दै हुनुहुन्छ।
नमस्कार, म हुकुमबहादुर लामा, म यहीँ शङ्खमूल बस्छु। यो बस्ती नै हो, यो बस्ती चाहिँ हो, बस्ती हो, बस्ती मात्र। मेरो घर यहीँ अगाडि हो। होइन, बस्ती मात्रै होइन, जो बस्ती बाहेक अरू सबै देशैभरि भएको छ नि हजुर। यो बस्ती मात्रै नभएर तपाईँको उहाँ के अरे सप्तकोशीमा 52 ढोका खोल्दा त माथि पुलबाट गइसकेको छ, यहीँ झोलङ्गे पुल बगाइसकेको छ। त्यसले गर्दा बस्ती मात्रै होइन हजुर, सुकुम्बासी मात्रै होइन, हुकुमबासीहरू पनि बगाएको छ हजुर। हुकुमबासीमा टन्न बसेको छ, यहाँ चाहिँ सुकुम्बासी मात्रै देखाएको छ, तर होइन हजुर, यो चाहिँ दैवको लीला हो। यो चाहिँ सबभन्दा ठुलो पानी आएको छ होइन, त्यसरी यहाँ मात्रै होइन हजुर। त्यसै ऊ च्यासालदेखि लिएर माथि तपाईँको के अरे देशैभरि होइन, हामीले त वडाको सहयोग, प्रहरीको सहयोगदेखि लिएर सबैको सहयोगमा आएका छौँ, उद्धार गरेका छौँ। त्यो मात्रै नभएर यहाँ मैले डिआइजीसँग पनि कुरा गरेको थिएँ। डिआइजी साहबले के भन्यो भने गौरीघाटमा त झन् वारपारै गर्न सकेको छैन, त्यसैले त्यहाँ पनि पठाउँछौँ भन्यो भने यहाँ त्यसरी पठाएर उद्धार गरिरहेछ। यहाँ मात्रै होइन, देशैभरि तपाईँको यो दैवको लीला हो, दैवले यसो गरिरहेछ होइन। त्यसैले अझ क्षति नहोस्, राम्रो होस्, भगवान्लाई पनि प्रार्थना गरौँ सबैको राम्रो होस्।
अब हेर्नुहोस्, विशेष गरी अहिले समाचारमा प्राप्त समाचार अनुसार देशैभरि अहिले यो बर्खाले चाहिँ नि डुबान बढाएको छ र अहिले विशेष गरी काठमाडौं क्षेत्र नम्बर 1 अन्तर्गतका यो विभिन्न धोबी खोला कोरिडोर र चाहिँ नि यो बागमती कोरिडोरको चाहिँ नि मैले विभिन्न क्षेत्रमा भ्रमण गर्दाखेरि चाहिँ अत्यन्त भयावह अवस्था छ। जस्तै अहिले यहाँ तपाईँ शङ्खमूल बुद्ध मार्ग अवस्थित यो चाहिँ नि बस्तीमा चाहिँ पुरै डुबान छ। अहिले यहाँ चाहिँ नि मान्छेहरू अहिले बाहिर निस्कन सकेको छैनन्, घरको दोस्रो तलामा नै बस्नुपर्ने अवस्था छ, घर पुरै डुबेको अवस्था छ। यस्तै अहिले 31 वडाको चाहिँ नि सहयोगी नगरमा अन्डरग्राउन्ड पार्किङहरूमा चाहिँ नि राखेको पार्किङहरू डुब्नेदेखि लिएर घरको पार्किङ समेत डुबेको अवस्था छ। भनेपछि कयौँ ठाउँमा अहिले देवीनगरदेखि लिएर यो त्रिपुरेश्वर बंसीघाट डुबानमै छ। त्यहाँ अहिले चाहिँ नि कार्यवाहक प्रधानमन्त्रीज्यूलाई अवगत गराएपछि उहाँले चाहिँ नि अहिले उद्धारका टोलीहरू त्यहाँ खटिएको छ। अब स्थिति भयावह छ हेर्नुहोस्। अब अहिले यो दुःखद घडीमा चाहिँ नि देशैभरिबाट विभिन्न पेसामा संलग्न यसमा सुरक्षाकर्मी र चाहिँ नि आम नागरिकलाई सहयोग गर्नको लागि राहत वितरण गर्न सरकारलाई म आग्रह गर्न चाहन्छु। सरकारको संयन्त्र प्रयोग भएको देखिन्छ, यद्यपि त्यो पर्याप्त छैन र हेर्नुहोस् कति भयावह छ। अब यो राजधानीको यस्तो सेन्टर पोइन्टमा मान्छे फसिरहेको अवस्था छ। यहीँको वडा सदस्य हाम्रो सुनिता कोठी चाहिँ नि घरमै नजरबन्द हुनुहुन्छ, पानी डुबानमा छ दोस्रो तलामा। भनेपछि अब यो बेलामा राज्य अलिकति सचेत भएर उद्धारका सामग्री, खानपिनको व्यवस्थाहरू गराउने, राज्यले राहत बाँड्नेदेखि लिएर सुरक्षाकर्मीहरू चाहिँ नि खटाउनु पर्ने आवश्यकता मैले। अब यो हेर्नुहोस्, अहिले चाहिँ यो यहाँबाट यो बसोबास गरेका व्यक्तिहरू चाहिँ तुरन्त आफन्तका जानु पर्यो र सरकारले तुरन्त यी व्यक्तिहरूलाई चाहिँ बसोबासको व्यवस्था चाहिँ तत्कालो गर्नुपर्ने अवस्था देखिएको छ। हेर्नुहोस्, घर सबै चाहिँ नि डसना सिरकदेखि लिएर घरै डुबानमा छ। त्यस कारण मान्छेलाई पहिलो प्राथमिक चरणमा बस्ने व्यवस्था चाहिँ नि सरकारले उपलब्ध गराउनु पर्यो। जस्तै अहिले यहाँ वडाहरूले चाहिँ नि विभिन्न वडाहरूमा म भ्रमण गर्दाखेरि खानपानको व्यवस्था गरेको छ र चाहिँ नि फँसेका मान्छेहरूलाई चाहिँ डुङ्गा लिएर पनि हिँडेको छ, डुङ्गामा चाहिँ नि ओसार्ने काम भएको छ, तर त्यो पनि पर्याप्त छैन। हेर्नुहोस्, अझ तीव्रताका साथ आफ्नो पहल कदमीलाई सरकारले चाहिँ बढाउनुपर्छ र यो खानपानको व्यवस्था र बसोबासको व्यवस्था चाहिँ तुरन्त सरकारले गराउनुपर्छ भनेर हामी सञ्चार माध्यमबाट पनि भन्न चाहन्छौँ र हामीले स्थानीय निकायदेखि लिएर विभिन्न सरकारलाई पनि प्रदेश सरकार सङ्घीय सरकारमा लाई हामीले ध्यानाकर्षण गराएका छौँ, आशा गर्छौँ। अब हेर्नुहोस्, यो अब प्राकृतिक प्रकोप हो, यसबाट त हामीले बच्नुपर्छ। राज्य सरकारको भन्दा पनि माथिल्लो यो चाहिँ नि दैवीय प्रकोपको रूपमा यसलाई चुनिन्छ। त्यसकारण अहिले यो खोला कोरिडोरको बाटोमा चाहिँ नि हिँड्नु भएन र खोला क्षेत्रमा बसोबास गरेका अलिकति भिरालो ठाउँमा बसोबास गरेर जहाँनिर जोखिमपूर्ण अवस्था छ त्यो जोखिममा भएको मानिसहरू चाहिँ अन्यत्र आफन्तका या चाहिँ नि स्थानीय निकायहरूसँग सरोकार गरेर सङ्घीय सरकारका चाहिँ मातहतका ठाउँहरूमा चाहिँ सम्पर्क गरेर समन्वय गरेर बसोबासको व्यवस्था चाहिँ नि गर्न र चाहिँ अहिले कोही पनि कुनै ठाउँ नयाँ ठाउँ प्रवेश घुमफिर गरेर नजान, तराई पनि डुबान छ, पहाडमा त्यस्तै छ, जटिल अवस्था, बुचेको जोखिम छ, समतल भूभाग सबैतिर यो समग्रमा जोखिम भएको कारणले अहिले चाहिँ नि आफ्नो जीवनको रक्षा गर्नको लागि चाहिँ सबै चाहिँ नि सचेत हुनुपर्ने जग्गा अवस्था छ र राज्य सरकारलाई म चाहिँ नि ध्यानाकर्षण गराउन चाहन्छु। यो अवस्थामा राज्यको सबै संयन्त्रहरू परिचालित गरेर चाहिँ नि उद्धारका सामग्री साथसाथै राहतका सामग्रीहरू र बसोबासको व्यवस्थालाई चाहिँ नि चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नको लागि म दबाब पनि दिन चाहन्छु। यो तपाईँले यहाँ हेर्नु, घर डुबानमा छ, पहिरो गएको छ, अन्डरग्राउन्ड पार्किङमा मान्छेको पार्किङ भित्र छिरेको छ, भयावह अवस्था छ। सुरीका वडा सदस्य फसिरहेका छन् यहीँ घरमा।
बागमती नदी र यो धोबी खोलाको सङ्गम स्थलमा आइपुगेको छु र यहाँ हामी।